दाताहरूको नामलाई लिन चाहे। गल्याङ निवासी कमला राणाजीबाट हामीलाई सहयोग स्वरूप रु 4000, त्यसै गरी विजय श्रेष्ठजीबाट हामीलाई सहयोग स्वरूप अन्डर 17 तर्फ सेकेन्ड प्राइजको रूपमा रु 5000, त्यसै गरी गल्याङ निवासी सोमबहादुर राणाजीबाट हामीलाई 1010 सहयोग प्राप्त भएको छ। सानो एन्ड सरल सुनचाँदी ठाडो लाइन का प्रोप्राइटर मिन सुनारजीबाट हामीलाई सहयोग स्वरूप रु 3000 सहयोग प्राप्त भएको छ। त्यसै गरी मदन भण्डारीजीबाट हामीलाई सहयोग स्वरूप रु 1000, त्यसै गरी विष्णु श्रेष्ठजीबाट हामीलाई सहयोग स्वरूप रु 500, आरपी तरकारी पसलबाट हामीलाई सहयोग स्वरूप 1500, त्यसै गरी अकला फ्यान्सी स्टोर्सका प्रोप्राइटर विक्रम परियारजीबाट हामीलाई सहयोग स्वरूप रु 5000, त्यसै गरी प्रेम सिंहजालीबाट हामीलाई सहयोग स्वरूप रु 3000 सहयोग प्राप्त भएको छ। त्यसै गरी रुक्मागत कटुवालबाट हामीलाई सहयोग स्वरूप रु 2000, रुक्मागत खनालजीबाट हामीलाई सहयोग स्वरूप रु 2000, त्यसै गरी गल्याङ निवासी तथा समाजसेवी व्यक्तित्व रामप्रसाद रेग्मीजीबाट हामीलाई सहयोग स्वरूप अन्डर 17 तर्फ थर्ड प्राइजको रूपमा रु 3000 सहयोग प्राप्त भएको छ। त्यसै गरी गल्याङ निवासी तथा व्यवसायी लुमत गहतराजजीबाट हामीलाई सहयोग स्वरूप 2100 सहयोग प्राप्त भएको छ। त्यसै गल्याङ उद्योग वाणिज्य सङ्घका सदस्य रफी खानजीबाट हामीलाई सहयोग स्वरूप 1000, त्यसै गरी गल्याङ निवासी लोकेन पल्लीजीबाट हामीलाई सहयोग स्वरूप 1000, त्यसै गरी नेपाल मगर युवा सङ्घका सल्लाहकार सदस्य दाजु गुणबहादुर राणाजीबाट हामीलाई सहयोग स्वरूप रु 1000, त्यसै गरी गल्याङ निवासी दिल्ली राज भट्टराईजीबाट हामीलाई सहयोग स्वरूप रु 500, त्यसै गरी विष्णु थापाजीबाट हामीलाई सहयोग स्वरूप 1500, त्यसै गरी नेपाल मगर युवा सङ्घका सल्लाहकार सदस्य विनोद राणाजीबाट हामीलाई सहयोग स्वरूप 1500, त्यसै गरी गल्याङ भलिबल सङ्घका अध्यक्ष नजिर दिन मियाबाट हामीलाई सहयोग स्वरूप रु 3000 सहयोग प्राप्त भएको छ। त्यसै गरी मानबहादुर मसराङ्गीजीबाट हामीलाई सहयोग स्वरूप 1500, त्यसै गरी हेमा राणाजीबाट हामीलाई सहयोग स्वरूप रु 2000, त्यसै गरी सहयोगी हातलाई नै फेरि सम्झिन चाहे। त्यसै गरी शाह फेसियलका प्रोप्राइटरबाट हामीलाई सहयोग स्वरूप 3000, त्यसै गरी जमुना एन्ड सबु पार्लरबाट हामीलाई सहयोग स्वरूप 2000, त्यसै गरी पशुपति श्रेष्ठजीबाट रु 500, त्यसै गरी यसै नेपाल मगर युवा सङ्घका सल्लाहकार सदस्य तथा हाम्रो बचत तथा ऋण सहकारी संस्थाका प्रबन्धक गोपाल घाजीबाट हामीलाई सहयोग स्वरूप 3000, त्यसै गरी नेपाल मगर युवा सङ्घ गल्याङ नगरका अध्यक्ष तथा यसै नेपाल मगर युवा सङ्घका सल्लाह गल्याङदी निवासी सुबिन थापाजीबाट हामीलाई सहयोग स्वरूप 5000, त्यसै गरी हाम्रो बचत तथा सहकारी संस्थाबाट हामीलाई सहयोग स्वरूप 3000, त्यसै गरी गल्याङ उद्योग वाणिज्य सङ्घका महासचिव नेपाली काङ्ग्रेस गल्याङ नगरका सचिव कृष्ण भट्टराईजीबाट भेटरान्सतर्फ सौजन्य स्वरूप एक थान खसी सहयोग प्राप्त भएको छ। त्यसै गरी यसै नेपाल मगर युवा सङ्घका भूतपूर्व उपाध्यक्ष नवीन थापाजीबाट हामीलाई सहयोग स्वरूप 5100, त्यसै गरी यसै नेपाल मगर युवा सङ्घका भूतपूर्व उपाध्यक्ष प्रवीण थापाजीबाट हामीलाई सहयोग स्वरूप 5100, त्यसै गरी यसै नेपाल मगर युवा सङ्घका सदस्य भाइ मनोज राणाजीबाट हामीलाई सहयोग स्वरूप 5000, त्यसै गरी यसै नेपाल मगर युवा सङ्घका सल्लाहकार सदस्य पवन राणाजीबाट हामीलाई सहयोग स्वरूप 5020 सहयोग प्राप्त भएको छ। त्यसै गरी यसै नेपाल मगर युवा सङ्घका भूतपूर्व उपाध्यक्ष खेम सारूजीबाट हामीलाई सहयोग स्वरूप 3000, त्यसै गरी केशव कन्स्ट्रक्सनका प्रोप्राइटर किशोर थापाजीबाट हामीलाई सहयोग स्वरूप रु 5000, त्यसै गरी आलमदेवी होटलका प्रोप्राइटर रोमाकान्त जैसीजीबाट हामीलाई सहयोग स्वरूप 5000 सहयोग प्राप्त भएको छ। त्यसै गरी दिपसन रेस्टुरेन्टबाट हामीलाई सहयोग स्वरूप 5000। त्यसै गरी गल्याङ नगर नेपाली काङ्ग्रेस गल्याङ नगर कमिटीका नगर नेपाली काङ्ग्रेसका सहसचिव राजु भट्टराईजीबाट हामीलाई सहयोग स्वरूप 3000 सहयोग प्राप्त भएको छ। त्यसै गरी हामीलाई यो सहयोगी हातहरू अघि बढिरहेका छन्। त्यसै गरी नेपाल मगर महिला सङ्घबाट हामीलाई सहयोग स्वरूप 3000 सहयोग प्राप्त भएको छ। त्यसै गरी सहयोग गर्ने सहयोगदाताहरूलाई हामी नेपाल मगर युवा सङ्घ हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। राम्रो प्रयास थियो तर बल आउट।
खै मैले अलिक चिनेन है।
सर्भिस कट्न सकेन, फाइदा आदिमोहनलाई र आदिमोहन 10 छ भने ग्वाङली भाङजेङ 11, 10-11, 10-11। र नम्बर ग्वाङली र बल कट्न सकेन, फाइदा आदिमोहनलाई र नम्बर छ 12-11। बल नियन्त्रणमा हुन सकेन, फाइदा कन्टिन्यू आदिमोहनलाई, नम्बर छ 13-11। राम्रो प्रयास थियो तर बल आउट, फाइदा ग्वाङलिङ भाङजिङलाई र नम्बर छ 15 बराबर। ग्वाङलिङ भाङजिङ 15 छ भने आदिमोहन 15, 15 बराबर। बल नियन्त्रणमा मौका हुन सक्छ तर बल आउट, फाइदा मौका हुन सक्छ ग्वाङलिङ भाङजिङलाई।
बल नियन्त्रणमा हाम्रो प्लेस राम्रो स्पाइक गरेर जङलिङ भाङजीले नम्बर ल्याएको छ र नम्बर छ 17-16।
राइट, यतिखेर गल्याङ नगरपालिकाको यो खेल मैदानमा खेल भइरहेको छ। नम्बर 18-22 को अन्तरालमा खेल भइरहेको छ। यतिखेर महिलातर्फको खेल हो। यो गोधुली साँझमा निकै उत्साह र जाँगरका साथ खेलाडीहरू, महिला खेलाडी टिमहरू ग्राउन्डमा प्रवेश गरेको अवस्था छ। खेल प्रदर्शन गरिराख्नु भएको छ। निकै राम्रो सर्भिस यहाँनिर 23-20। अन्तिम बल यहाँनिर टिम मिर्मीको लागि। यतिखेर यो पहिलो सेट हो। बारम्बार भनिरहेका छौँ, यो खेल गल्याङ नगरपालिकाको यो व्यस्त सहर नजिकै भइरहेको छ। यतिखेर 22-24 खेल निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ, देख्न सक्छौँ। पहिलोपटक नाइट गेम खेलाइएको हो यहाँ स्याङ्जामा। निकै राम्रो यतिखेर उस्ता उस्तै खेल भइरहेको छ। बल यतिखेर खस्न सफल, सँगै एक सेट आफ्नो पल्टामा पार्न सफल। ल चिच्याउनु के।
अङ्क अहिले गङ्गली भन्ज्याङलाई अङ्क रहेको छ 7-1। राम्रो सर्भिस, फेरि पनि अङ्क आदिमोहनको पक्षबाट। भर्खरै मात्र सहयोग आउने क्रममा मगर समाज माथिल्लो गल्याङका आमा समूहबाट हामीलाई सहयोग स्वरूप 5000 प्रदान हुन आएको छ। उहाँहरूलाई हामी आयोजक नेपाल मगर युवा सङ्घको तर्फबाट हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छौँ। र हालसम्मको अङ्क आदिमोहन 3 छ भने गङ्गली भन्ज्याङ 10, 3-10। र आज पाँचौँ दिनको खेल पनि निकै रोमाञ्चक भइरहेको छ र आज यो पाँचौँ दिनको कार्यक्रमको प्रमुख अतिथिज्यूलाई आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म यो मञ्चमा आमन्त्रण गर्दछु। आजका प्रमुख अतिथि नेपाल मगर सङ्घ नगर कमिटीका अध्यक्ष कुमार राणा मगरज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनु म हार्दिक अनुरोध गर्दछु। आजका प्रमुख अतिथि नेपाल मगर सङ्घ नगर कमिटीका गल्याङ नगर कमिटीका अध्यक्ष कुमार राणाज्यू मञ्चबाट बिदा हुनुभएको छ र अब पुनश्च खेलाडी बहिनीहरू खेल मैदानमा प्रवेश गरिसक्नु भएको छ र हालसम्मको अङ्क बाङ्ली बाङज्याङ 15 छ भने आदिमोहन 4, 15-4। अवसर हुन सक्छ गङ्गली भन्ज्याङलाई, तर बल अहिले अवसर आदिमोहनलाई। राम्रो स्पाइक, यतिको राम्रो डिफेन्स, फेरि पनि अवसर छ आदिमोहनलाई। अहिले भने अवसर छ फेरि पनि आँधीमोहनलाई। राम्रो डिफेन्सको प्रस्तुति गङ्ली भन्ज्याङका खेलाडी बहिनीको। राम्रो स्पाइक, राम्रो स्पाइक र अङ्क अहिले अङ्क रहेको छ गङ्ली भन्ज्याङ 16 भने आँधीमोहन 4, 16-4। निकै नै राम्रो स्पाइक फेरि पनि गङ्ली भन्ज्याङका खेलाडी बहिनीको। अङ्क रहेको छ गङ्ली भन्ज्याङ 17 भने आँधीमोहन 5, 17-5। सर्भिस बल जालीमा गङ्ली भन्ज्याङको तर्फबाट। अङ्क आँधीमोहनलाई, आँधीमोहन 6 भने गङ्ली भन्ज्याङ 17। 11 नम्बरको अग्रता गङ्ली भन्ज्याङले आफ्नो पक्षमा पार्दै पहिलो सेट गङ्ली भन्ज्याङले आफ्नो पक्षमा पारेको छ भने दोस्रो सेटमा पनि अझै पनि 10 नम्बरको अग्रता आफ्नो पक्षमा पार्दै हालसम्मको अङ्क आँधीमोहन 7 छ भने गङ्ली भन्ज्याङ 17, 7-17। राम्रो प्लेसिङ, राम्रो डिफेन्स, अवसर आँधीमोहनलाई। राम्रो स्पाइक, उत्तिकै राम्रो डिफेन्स, तर बल घेराभन्दा बाहिर। अङ्क फेरि पनि आँधीमोहनलाई, अङ्क 8-17। अहिले अवसर गङ्ली भन्ज्याङलाई, तर बल कट्न सकेन। अङ्क आँधीमोहनलाई 15-21। फेरि पनि अङ्क गङ्ली भन्ज्याङलाई 22-15।
राम्रो स्पाइक, यति राम्रो डिफेन्सको प्रस्तुति दुवै टिमका खेलाडी बहिनीहरूको। अहिले भने ग्वाङ्ली भन्ज्याङको तर्फबाट बल गर्न सकेन। अङ्क रहेको छ आदिमोहन 17 भने ग्वाङ्ली भन्ज्याङ 22, 17-22 गरिराख्नु भएको छ।
नम्बर 22 बराबर
र फेरि पनि अङ्क आदिमोहनलाई, आदिमोहन 23 भने ग्वाङ्ली भन्ज्याङ 22, 23-22, 5 नम्बरको अन्तरबाट अहिले 1 नम्बरको अग्रता प्राप्त गर्न सफल भएको छ आदिमोहन।
23।
फेरि पनि स्पाइक बल जालीमा र अङ्क प्राप्त भएको छ आदिमोहनलाई। आदिमोहन 24 भने ग्वाङ्ली भन्ज्याङ 22, 24-22, सेट पोइन्ट 22। निकै नै रोमाञ्चक खेलको प्रस्तुति दुवै महिला टिमका टोलीहरूबाट। राम्रो प्लेसिङ, अहिले अवसर हुन सक्छ आदिमोहनलाई, अहिले अवसर प्राप्त भएको छ ग्वाङ्ली भन्ज्याङलाई। फेरि पनि अवसर थियो तर उक्त अवसरको सही सदुपयोग गर्न सक्नु भएन र अङ्क ग्वाङ्ली भन्ज्याङलाई। अङ्क रहेको छ ग्वाङ्ली भन्ज्याङ 23, आदिमोहन 24, 23-24। निकै नै रोमाञ्चक खेलको प्रस्तुति दुवै टिमका खेलाडी बहिनीहरूको र सर्भिस बल कट्न सकेन ग्वाङ्ली भन्ज्याङका खेलाडी बहिनीहरूबाट।
आदिमोहन 22 छ भने ग्वाङ्ली भाङजेङ 20, 22-20।
यतिखेर तेस्रो सेटको लागि खेल भइरहेको छ र 22-20 अन्तर निकै राम्रो कमब्याक गरिरहेको छ यता यतिखेर। ओहो,
राम्रो सर्भिस र नम्बर 23-20। यो निर्णायक सेटमा निकै राम्रो कमब्याक गर्दै आदिमोहनले यो सेटमा 3 नम्बरको अग्रता लिइरहेको छ। फेरि पनि राम्रो सर्भिस, बल नियन्त्रण मौका हुन सक्छ।
सर्भिस निकै कडा,
आदिमोहन राम्रो स्पाइक, बल नियन्त्रणमा मौका हुन सक्छ। आदिमोहन र बल काट्न सकेन। त्यसै गरी आदिमोहनले यो सेटमा म्याच पोइन्ट रहेको छ। नम्बर छ आदिमोहन म्याच पोइन्ट छ भने ग्वाङ्ली भाङजेङ 20।
असम्भव गेम चाहिँ सम्भव बनाउँदै।
राम्रो कमब्याक। र यसै गरी यो तेस्रो तथा निर्णायक सेट आदिमोहनले राम्रो कमब्याक गरेर यो खेल जित्दै अर्को चरणमा प्रवेश गरेको छ र अर्को चरणमा प्रवेश गरेको छ आदिमोहन। हामी आयोजक कोरिया आदिमोहनलाई अर्को चरणमा प्रवेश गरेकोमा धेरै धेरै बधाई दिन चाहन्छौँ र ग्वाङ्ली भाङजेङ हाम्रो यस भलिबल प्रतियोगितामा सहभागी जनाउनु भएकोमा
केही प्रतिक्रिया केही दिनु छ भने हामी प्रतिक्रिया।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी आजको लागि हाम्रो यो खेलहरू यही समाप्त भएको छ र हाम्रो अतिथिगणहरूलाई सम्पूर्णलाई हाम्रो भलिबल खेलहरूलाई अवलोकन गरिदिनु भएकोमा हामी नेपाल मगर युवा सङ्घ हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। साथै दर्शकबिनहरूलाई पनि हाम्रो यस भलिबल खेलहरूलाई अवलोकन गरिदिनु भएकोमा धेरै धेरै।